मासु चाहिँ मजाले फ्राई भइसकेको छ। यो चाहिँ मासु हैन, यहाँ चाहिँ हाम्रो भात, अनि यसमा चाहिँ थोरै दही, अनि सलादको लागि यहाँ चाहिँ काँक्रा छ।
कस्तो राम्रो दही छ नि।
अनि thank you. Hello everyone, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हाम्रो अर्को एउटा नयाँ भिडियोमा। अहिले बिहानको समय छ, बिहानको करिब 10:30 जति भएको छ। मौसम चाहिँ यस्तो तरिकाको छ, आज चाहिँ घाम लागेको छ अलिअलि हैन। आज हामीले खानासाना खाएको छैनौँ। अनि म चाहिँ बजार गएको थिएँ अघि, बजार गएर भर्खर भर्खर आएँ नि, मैले मासु लिएर आएको छु। अब चट्ट अब खानासाना खाएको छैनौँ, मासु पकाएर खान्छौँ होइन। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल अब चाहिँ खाना पकाउने लोकेसनतिर लागौँ। यो चाहिँ हाम्रो खाना पकाउने ठाउँ, खाना पकाउने लोकेसन होइन। अब यो चाहिँ भर्खर लिपेको छ। ल यो राखेर चाहिँ तयार भइसकेको छ। अब चाहिँ पकाउने तयारी हुँदैछ हाम्रो। यो चाहिँ हाम्रो मासु बजारबाट ल्याएको भर्खरै। यो चाहिँ हाम्रो मासु होइन। यहाँ चाहिँ पिस्नको लागि मसला, अनि यो चाहिँ 3वटा प्याज, 3वटा टमाटर, अनि थोरै हरियो खुर्सानी। चलो फटाफट चाहिँ अब म प्याज टमाटर चाहिँ काटिहाल्छु। म चाहिँ काट्दैछु अब यो प्याज। प्याज टमाटर चाहिँ काटेर सिद्धियो।
म चाहिँ मसला पिस्दैछु। अब चाहिँ मसला पिस्न पर्यो। यसमा हाल्दैछु थोरै थोरै पानी।
यो चाहिँ बजारबाट ल्याएको मासु त्यति धेरै सफा नहुन सक्छ, यसलाई चाहिँ पानी हालेर पहिला सफा गरिहाल्छु म फटाफट। मासु धोएर रेडी भइसकेको छ। अब यसमा चाहिँ मासु पकाउनको लागि आगो बाल्दैछौँ। मेरो बुढीले चाहिँ आगो बाल्दैछ क्या यहाँ। आगो बलिसकेको छ। अब सबैभन्दा पहिला यसलाई कराई बसाल्दैछु तताउनको लागि। कराई तातो भइसकेको छ। यसमा अब थोरै तोरीको तेल राख्दैछु। तेल चाहिँ तातो भइसकेको छ। अब यसमा थोरै मेथी अनि कटिङ गरेर राखेको प्याज, अब यसलाई चाहिँ मजाले चलाउँदैछौँ। प्याज चाहिँ हल्का रातो भइसकेको छ। अब चाहिँ यसमा राख्दैछु म धोएर राखेको कुखुराको मासु। यो मासु चाहिँ म मेरो आफ्नै तरिकाले गाउँले स्टाइलमा बनाउँदैछु बिल्कुल होइन। कस्तो लाग्छ हेरेर इन्जोय लिनु होला। देख्न सक्नुहुन्छ मासुको चाहिँ गजब रातो कलर निस्किसकेको छ। अब चाहिँ यसमा राख्दैछु थोरै बेसारको धुलो, थोरै नुन। अब यसलाई चाहिँ मजाले चलाइदिन्छु। यो चाहिँ पिसेर राखेको मसला, यो चाहिँ मसला पखालेको पानी। अब यसलाई मजाले चलाऊँ। देख्न सक्नुहुन्छ क्या गजब कलर निस्किसकेको छ। मसला पाकेर चाहिँ यस्तो भइसकेको छ होइन। अब यसमा चाहिँ राख्दैछु कटिङ गरेको टमाटर। टमाटर राखेर एकछिन मजाले चलाइदिनुपर्छ। मासु चाहिँ मजाले फ्राई भइसकेको छ। अब थोरै पानी राखेर यसमा चाहिँ पकाउनको लागि छोपेर राखिदिन्छौँ।
हाम्रो मासु चाहिँ मजाले पाकिसकेको छ। अब यसमा चाहिँ ग्रेभीको लागि थोरै पानी राखिदिँदैछु। हाम्रो मासु चाहिँ पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ भुइँमा निकाल्दैछौँ। ओके गाइज, हाम्रो चाहिँ खाना पाकेर रेडी भइसकेको छ। यो चाहिँ मासु होइन, यहाँ चाहिँ हाम्रो भात, अनि यसमा चाहिँ थोरै दही, अनि सलादको लागि यहाँ चाहिँ काँक्रा छ। ओके गाइज, अब चाहिँ हामी खाना सुरु गर्दैछौँ।
कस्तो राम्रो दही छ नि।
अनि खानालाई पनि भनिनुहोस्, दामी छ।
मिठो मिठो। के खाने?
मासु खान्छ, भात खान्छ, दही खान्छ।
मलाई अनुहार आउँदैन।
Thank you first bite.
कस्तो पनि बनाउँछन् तैँले?
खाइसक्यो ल। भात के खाने पानी? ल आफै समातेर खाऊ न। के खाने? भात खाने अरू खान न।
ओके गाइज, आजको भिडियो चाहिँ यति नै।
हेर्दै गर्नु होला।
हाम्रो युट्युब च्यानललाई चाहिँ हेर्दै गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै रमाइलो भिडियोको साथमा अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।